विश्लेषक एमपी पराजुली हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले फिर्ता दिएको पैसालाई कसरी लिन सकिन्छ? भोलि कारवाही हुने डरले हो कि साँच्चीकै नैतिकता देखाउनु भएको हो?
जहाँसम्म लाग्छ तपाईँले अहिले उठाउनु भएको प्रश्न यो नैतिकताको र भोलि कारवाहीको भन्दा पनि साँच्चै नै अख्तियारमा मुद्दा परिसकेपछि यसको भागीदार हुनैपर्छ र फिर्ता गर्दैमा दोषी हुन सकिँदैन भन्ने एउटा आधार छ भने फिर्ता गरेपछि केही सहज होला भन्ने अर्को एउटा पाटो छ। जहाँसम्म लाग्छ केपी शर्मा ओली र पूर्व राष्ट्रपति रामवरण यादव र जो झलनाथ खनाल अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल लगायतको पैसा फिर्ता भयो 3 करोड 85 लाख चान्चुन भन्ने जुन आइरहेको छ नि, यसलाई कसरी लिन सकिन्छ भने हिजो पञ्चायतमा भएको भ्रष्टाचार प्रजातन्त्र आएपछि प्रजातन्त्रवादीहरूले गर्न नसकेको काम बालेन शाह जेनजी पुस्ताको विद्रोहपछि बनेको नयाँ अहिलेको सरकार यही कानुन, यही धारा र यही संविधानलाई टेकेर पूर्व सरकार प्रमुख र पूर्व सरकारका जिम्मेवार भिभिआइपी भन्नेहरूलाई त्रसित बनाउँदै कारवाहीको दायरामा ल्याउन सफल भएको मान्छु म चाहिँ।
अब यो कहिलेसम्म कहाँसम्म पुग्ला, लहरो तान्दा पहरो गर्जिन्छ भन्ने उखानसहित यसमा लागु हुन्छ त? भोलि एमालेका विभिन्न व्यक्ति, नेपालका भिआइपी ठुला ठुला व्यक्तिहरूले पनि त यसरी पैसा त लगेको होला, राज्यको पैसा दोहन त भएकै होला।
हजुर,
यसमा के बालेन सरकारले सबैलाई घुँडा टेकाउन सक्ला?
सबैभन्दा पहिला त कानुनी मर्यादाभित्र रहेर कानुनको शासन पालना गर्ने क्रममा कोही पनि कानुनभन्दा माथिका छैनन्। त्यस कारणले भिभिआइपी भनेका त कानुन र नियमभित्र रहनेलाई मात्रै मान्ने हो नि त। कानुनी मर्यादा उल्लङ्घन गर्ने, पदीय दुरुपयोग गर्दै देश र जनतालाई ठग्नेलाई त भिभिआइपी पनि त भन्न नमिल्ला नि। भिभिआइपी थिए ती रहन सक्दैनन् भन्ने मलाई लाग्छ। पक्कै पनि कानुनमाथि कोही पनि नभएका कारणले विधिको शासन, कानुनी राज नै सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ।
अहिले बालेन सरकार झुकेका नै सालामा अगाडि बढेको छ।
हजुर,
न कसैलाई टेर्छ, न कसैलाई आफ्नो विधि र नियम र संविधानबाट बाहिर गएर काम गर्न दिन्छ। कहिलेसम्म यो रवाफ?
यसलाई चाहिँ यसरी लिनुपर्छ, बालेन शाह झुकेनन् अथवा झुकेन साला भन्ने जुन शब्द छ नि, त्योभन्दा पनि पक्कै पनि विधिको शासन, कानुनी राजको पालना गर्नको लागि हिजोको विकृति विसङ्गति र भ्रष्टाचारलाई अन्त्य गर्नको लागि कानुनी राज स्थापना गराउनको लागि झुकेर चुकेर र आफू छ नि नरम बनेर सम्भावना पनि छैन। यहाँ त एकदम कठोर र कडा पनि बन्नु छ। त्यसै जङ्गबहादुर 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 भनिएको होइन। पक्कै पनि त्यहाँ विकृति विसङ्गति र भ्रष्टाचारले युक्त भएको ठाउँलाई त्यो भ्रष्टाचार मुक्त बनाउनको लागि कति कठोर बन्नु पर्ला, कति जङ्गबहादुरको शैली अपनाउनु पर्ला। जङ्गबहादुर सबै कुरामा लाग्दैन, तर पनि न्यायको पक्षमा त जङ्गबहादुर लाग्छ नि त।
के अहिलेको युगको र यो जेनजी पुस्ताको जङ्गबहादुर बालेन हो?
जङ्गबहादुर चाहिँ यो अवस्थामा जङ्गबहादुरको शैली अपनाउनु पर्छ। हिजोको विकृति विसङ्गति, अन्याय, अत्याचार र भ्रष्टाचार, व्यथिति विसङ्गतिको जरैसम्म पुग्नको लागि चाहिँ यहाँ जङ्गबहादुर शैली अपनाउनु पर्छ।
अब बालेन शाहलाई हिजो राजा महेन्द्रसँग तुलना गरिन्छ। उसो त राजा महेन्द्रले 11 वर्ष राज गर्दै गर्दाखेरि कृषिबाट औद्योगिक क्षेत्रलाई नेपाललाई फड्को मार्न सफल हुनुभएको थियो। त्यस यता बनेका संरचनाहरू यति बेला जीर्ण अवस्थामा रहेको छ।
हजुर,
भनिन्छ बालेन हिजोका महेन्द्रकै मार्गमा छन् भनेर। अब के महेन्द्रले उत्पादनलाई नेपाललाई समुन्नत पथ लैजान लागि गरेको ट्र्याकमा डोजर खनेर पिच, महेन्द्रले खोलेको ट्र्याकलाई बालेन शाहले पिच गर्ला?
अहिले तपाईँले उठाउनु भएको कुरो साँच्चै नै राजा महेन्द्रको कार्यकाल र राजा महेन्द्रले अवलम्बन गर्नुभएको जो एउटा विकास प्रेमी ढाँचा, जनतालाई प्रजातान्त्रिक बनाउने काम त राजा महेन्द्रले नै गर्नुभएको रहेछ नि।
हो।
यो अर्थमा साँच्चै नै क्रान्तिकारीका कुरा गर्ने हो भने पनि राजा महेन्द्र, प्रजातन्त्र प्रेमी भनेर बुझ्ने हो भने पनि राजा महेन्द्र। किनकि गाँसबासको लागि रोजगारी चाहिन्छ, रोजगारीको लागि उद्योग कल कारखाना चाहिन्छ। त्यो सम्भव कहाँबाट थियो भन्दा विचारबाट थियो। त्यो विचार कसले ल्यायो भन्दा राजा महेन्द्रले ल्याउनु भयो। अहिले जो बाहिरबाट लिएर आएर ऋण लिएर आएर घिउ खाने चलन योभन्दा अगाडिका चाहिँ नेता कार्यकर्ताहरूले सुरु गरे, तर राजा महाराजाहरूले चाहिँ के गरेका रहेछन् भने वरिपरि र पेरिफेरीकाले केही गलत गरे होलान्, तर देश र जनतालाई अन्याय हुने काम कम गरेका रहेछन् भन्ने कुरा चाहिँ अहिले यो 30-35 वर्षको देश ब्रह्मलुटले जनाउँछ। अब राजा महेन्द्रले सुरु गरेकै कुरामा चाहिँ अहिलेको बालेन सरकार, रासपाको नेतृत्व र जुन अहिलेको मन्त्रीमण्डलले ल्याउँदै गरेको जुन मिसन र भिजन देखिन्छ, साँच्चै नै बन्द भएका कल कारखाना खोल्ने र स्वदेशमै रोजगारीको बाटो अवलम्बन गर्ने र आयात होइन निर्यातको सोच बनाउनुपर्छ, आत्मनिर्भरको जिम्मेवारी र अभिभार हामीसँगै छ भन्ने आधार बोकेको यो सरकार साँच्चै नै महेन्द्रको मार्ग पछ्याउँदै गरेको चाहिँ पक्कै हो।
अब राजा महेन्द्रको मार्ग बालेन शाहले पछ्याएको छ भन्दै गर्दाखेरि महेन्द्र राजाले विदेशीलाई तुलनात्मक रूपमा ब्यालेन्समा राख्नु भएको थियो। अहिलेका बालेन सरकारले सबैलाई चिड्याएको आरोप लाग्छ।
त्यो चाहिँ यस्तो हो, हिजोको सरकारले लम्पसार पर्दै देश विदेशीसँग चाहिँ चाकडी गरेको अभिव्यक्ति सामाजिक सञ्जालमा पाइन्छ। अनि अहिलेका बालेन सरकारले सबैलाई समान देख्छु म, कसैलाई फरक देख्दिनँ, किनकि म यो देशको सरकार प्रमुख हुँ, जिम्मेवारी मेरो हातमा छ। त्यस कारणले मैले मेरो जिम्मेवारीलाई चाहिँ नि काँधमा बोकेर हिँडेको कारणले कर्तव्य निर्वाह गर्दा कोही वर कोही पर हुँदैन भन्दै गर्नु चाहिँ चिडियाउनु हो, त्यो त होइन। पक्कै पनि सबैलाई समान देख्नु त यो राज्यको गौरवको कुरा हो। बालेन शाहले सुरु गरेको यो अभियान निरन्तरता सधैँ पाउनुपर्छ, सबैले यो कर्तव्य निर्वाह गर्नुपर्छ। कोही देश ठुलो होला, कोही जनता ठुलो होला, तर सम्मान र स्वाभिमान चाहिँ सबैको बराबर हुन्छ। हामीले चाइनासँग जनताको तुलना नगरौँ, विकासको तुलना नगरौँ, हामी त्योभन्दा माथि जानुपर्छ भनेर समीक्षा गरौँ, तर हाम्रो सार्वभौम अधिकार र चाहिँ जुन हाम्रो नैसर्गिक अधिकार छ नि राष्ट्रभित्र, त्यो चाहिँ समान छ। भारतसँग जनसङ्ख्याको आधारमा ठुलो छ, भौगोलिक बनोटको आधारमा ठुलो छ, तर पनि स्वाभिमानको आधारमा भारत र नेपाल फरक छैन। त्यस कारणले पनि प्रधानमन्त्रीले सबैलाई समान राख्दै गर्दाखेरि चिडियायो भन्ने तर्क चाहिँ केही बालेन सरकारलाई नमान्नेहरू र कोही यथावस्थालाई स्वीकार्नेहरू र अहिले पनि काम गर्नलाई रोकावट ल्याउनेहरू केही बिचौलिया तत्त्वहरू घुसेका छन्, तिनीहरूबाट आएको अभिव्यक्ति हो। अन्यथा देश र जनताका लागि नराम्रो काम गरे भने खबरदार गर्ने काम पनि हाम्रो हो, नराम्रो काम गर्दै गरे भने विरोध गर्ने काम पनि हाम्रो हो। तर 2 महिनै काम गर्न थालेको भएको छैन। अहिले गर्दै गरेका, मैले अघि पनि भने, अहिले फेरि पनि दोहोऱ्याउँछु, जो 35 वर्ष शासन भाग बन्नमा सकियो, तर देश र जनताले के पायो भन्दा अहिले 30 अर्बभन्दा माथि ऋण पायो। हामी ऋणी भएर ब्ल्याकलिस्टमा तयारी छौँ। यसलाई चाहिँ चिर्नको लागि सरकार लागिपरेको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर सरकार लाग्दा बिचौलियाहरू र चाहिँ यथास्थितिवादीहरू के गर्दैछन् त भन्दा पक्कै पनि दम्म देखाएर प्रतिकारमा उत्रिन खोजेका छन्। सरकार त्यति नरम छैन र त्यति उनीहरूले सोचे जस्तो पनि छैन। यस कारणले कि विधिको शासन कानुनी राजमा कसैसँग नचुकेपछि डराउनु पनि पर्दैन।
अब यो सरकारलाई यसरी बोकिएको छ कि अहिले हेर्ने हो भनेदेखि विदेशीलाई र राजदूतलाई र विदेशबाट आएका शक्तिशाली अमेरिकाबाट आएको ट्रम्पकै दूतलाई समेत बालेनले भेटेन भन्दै गर्दा वाह बालेन साँच्चीकै नेपाली भनेको त बालेन पो रहेछ, देशभक्ति त बालेन पो रहेछ भनेर तारिफ गरियो। तर विदेशसँग झुकेन भनेका बालेन्द्र शाह यति बेला प्रतिपक्ष समेतसँग पनि झुकेको छैन। यसलाई चाहिँ कसरी राजनेता मान्ने, कसरी वाह भन्ने, कसरी बहादुरी मान्ने? जनताको प्रश्नको जवाब र आफूलाई मत दिएर त्यहाँ कुर्सीसम्म पुर्याउने जनतालाई धन्यवाद नदिने नेता कसरी राजनेता?
एउटा कुनै बेला हुन त कसैको व्यापार हुन्थ्यो भनेर दङ्ग पर्नेहरूले खादामाला लगाइदिएन, बालेन शाहले त्यो अभियान बन्द गरिदियो, त्यस कारणले हामीलाई अन्याय भयो भन्लान्। खादामाला लाउन बन्द गरेको रासपा नेतृत्व सरकारमा गएपछि सबैसँग उठबस र भेटघाटै बन्द गर्यो। त्यहाँ कतिलाई गलत लाग्यो होला, कतिलाई सही लागेको छ। यस कारणले बिचौलिया हाबी हुँदै कसले भनेका हुन्, विदेशीहरू बिचौलियासँग जोडिएर प्रधानमन्त्रीको सिरानीसम्म पुग्छन् को अर्थ के हो? त्यसलाई बालेन शाहले चिर्दिए। के गरे भने बिचौलियाहरू नै म भेट्दिनँ, र बिचौलिया मात्रै होइन, विदेशी पनि जुन एजेन्डा लिएर जुन विषय लिएर जोसँग भेट्न आएको उसलाई भेटेर फर्किन्छ। गलत के छ? परराष्ट्र मामिलामा आउने विदेशका विदेशी कोही पनि प्रतिनिधिहरू पाहुनालाई सम्मान गरेन भने देशले गलत गर्यो, किन आइस भनेर फर्काइदियो भने गलत गर्यो।
पाहुना।
तर परराष्ट्र मन्त्रालय छैन, परराष्ट्र मन्त्रालयको माताहत छैन, जिम्मेवार भूमिका निर्वाह गर्ने चाहिँ स्थानीय प्रशासन छैन। कसको काम हो, कसको कर्तव्य हो र कुन कसको जिम्मेवारी छैन। त्यसपछि जो पार्टी सभापतिलाई भेट्नु थियो भेटे, परराष्ट्र मन्त्रीलाई भेट्नु थियो भेटे, बालेन शाहलाई नै भेट्नु पर्ने र नभेटी नहुने थियो भने भेट्थे नि। तर जो भेटेर फर्केर गइसक्यो त्यहाँबाट क्रिया प्रतिक्रिया नकारात्मक आएको छैन। तर मिडियाबाजी यत्रो ट्रायल हुन्छ, मिडिया ट्रायल चाहिँ यति धेरै हुन्छ, ओहो अब चौपट्टै भयो चिडिया। तपाईँले गोडा मलेर अमेरिकाले चाह्यो भने तपाईँलाई छोड्छ? तपाईँले गोडा मल्दै गर्यो अथवा तपाईँले चाहिँ चाकडी गर्दै गर्यो भने चाइनाले तपाईँलाई चाह्यो भने छोड्छ? हामी सङ्घर्ष गर्नलाई चाहिँ गोली बारुद गरेर भोलि अमेरिका, चाइना या त भारतसँग लड्न सक्छौँ? हामी स्वाभिमानले लड्नुपर्छ, स्वाभिमानले हाम्रो चाहिँ देश जोगाउनुपर्छ, हाम्रो अस्तित्व जोगाउनुपर्छ, हाम्रो अस्मितामाथि कसैले हस्तक्षेप गर्न आयो भने खबरदार गर्नुपर्छ। तर हामी लड्न त सक्दैनौँ, हामी त्यो युद्ध गरेर तयार भएका त होइनौँ। र मानेन टेरेन चाहिँ किन, के को लागि?
होइन, विदेशी पाहुनालाई, विदेशीलाई त हिजो राजा महेन्द्रले पनि भेट्थे, राजा महेन्द्रसँग पनि संवाद हुन्थ्यो। राजा महेन्द्रकै पालामा नेपाल के हो भनेर जङ्गबहादुर राणा र राजा महेन्द्रले नै नेपाललाई विश्वमा चिनाउनको लागि ठुलो भूमिका खेल्नुभयो।
पक्कै
तर यति बेला उहाँहरूकै फलोअप गरिरहेका भनेका युवा मन्त्री बालेन्द्र शाहले ठ्याक्कै धार उल्टो उद्देश्य उही गरेको जस्तो देखिन्छ।
यस्तो हो, क्रियाको प्रतिक्रिया र तर्क गर्नु एउटा पाटो रही। साँच्चै नै बालेन शाहलाई अहिलेको अवस्था र यो व्यवस्थामा चिर्न कति बाँकी छ भन्नुहोस् न। अदालत भर्खर सुरु भयो, प्रशासन त्यति नै बाँकी छ, प्रशासन चिर्नै बाँकी छ, स्थानीय सरकारै चिर्न बाँकी छ। प्रदेश सरकार र स्थानीय सरकारले सरकारलाई नटेरिरहेको अवस्था छ। यो बेलामा असफल हुने बाटोतिर लाग्ने कि सबै कुरा छोडेर आफ्नो कर्तव्य निर्वाह गर्न, गुमराहमा किन बस्नु नपरोस्, एकान्तमा किन रमाउनु नपरोस्, पीडित भयो भने एकान्तमा बसेर किन कर्तव्य निर्वाह गर्नु नपरोस्, त्यसका लागि जुझ्ने बेला छ। यहाँ सबैलाई भेटघाट र रिबन काट्ने काम गर्ने हो भने 5 वर्ष 5 दिनमा गए जसरी जान्छ, त्यसपछि त हातमा लागो सुन्ना। अहिले 1 वर्ष समीक्षा गर्ने, भ्रष्टाचार करेक्सन गर्ने, अन्याय अत्याचार अन्त्य गर्ने र अर्को वर्षदेखि विकास निर्माण र चाहिँ सबैतिर समीक्षाको चाहिँ बाटो तय गरेर अगाडि बढ्नुपर्छ। यो सरकार साँच्चै 5 वर्ष जनता सामु खुसी भएर जानको लागि धेरै काम गर्न बाँकी छ। त्यस कारणले फलामको चिउरा चपाउँदा बरु केही रस आउला, अहिले उनीहरूलाई त्यो चिउरा चपाउन पनि गाह्रो भएको अवस्था छ। यस कारणले कि सरकार त आफ्नै छ, कार्यान्वयन गर्ने पक्षले गरिदिँदैन, प्रशासन त आफ्नै छ, तर प्रशासनले 10%ले पनि टेर्दैन। जस्तो नटेर्दिएकाले त भोलि बाइपास होलान्, तर सरकार त असफल भयो नि त। टेर्दिएका कारणले केही निर्णयहरू कार्यान्वयन भएका छन्, नटेर्दिएका कारणले गरेका कामहरू पनि रोकिएको अवस्था छ। त्यस कारणले यो धेरै चिर्नु छ, सरकार त्यतातिर छ। त्यस कारणले को विदेशी पाहुना आयो, कसलाई स्वागत गर्नलाई चाहिँ 2 दिन समय बर्बाद गर्ने, को पाहुना आयो कोसँग चाहिँ फोटो सेसन गर्ने भन्ने अवस्थामा छैन जस्तो मलाई लाग्छ।
तर यसरी नै अगाडि बढ्ने हो भने यो सरकार समुद्र तरेर डाँडा सात डाँडा कटेर अगाडि गएर साँच्चीकै नेपाललाई चिनाउनु पर्ने अवस्था रहेको छ। तर बालेन्द्र शाह समुद्र तर्नको लागि पुल पनि नहालिकन पौडी खेलेर जान खोजेको जस्तो देखिन्छ क्या, सम्भव छ त?
एउटा बालेन शाहले लामो समय बजार घुमे, देशैभरि 77 जिल्ला घुमे, कुन जिल्ला पुगेनन् कुन जिल्ला पुगे अहिले त्यतातिर समीक्षा नगरौँ। सम्भव भएसम्म 275 सांसदहरू उपस्थिति हुने 165 सांसदका क्षेत्रहरू नै भ्याए। तर यति हुँदै गर्दाखेरि पनि बालेन शाहले सटिकमा बोलेका चारवटा शब्द छन्। विश्व सामु चिनाउनको लागि, विश्व सामु परिचित हुनका लागि पक्कै पनि हाम्रै देशमा स्वर्गीय आनन्द पाउने ठाउँ छन्, त्यो चिनाएर विश्व सामु म मेरो देशलाई चिनाउँछु भनेका छन्।
जुन
कहिले? पहिला त नेपालीलाई मेरो देश चिनाउनु पर्यो नि।
हो,
तपाईँ पूर्व म पश्चिम, हामी जहाँ जन्मिए पनि हामीले के देखेका छैनौँ भने नेपाल कस्तो छ र के छ भन्ने नै देखेका छैनौँ।
छैन।
यहाँ त के देखेका छौँ भने राजनीतिक रैलो देख्दा देख्दै हाम्रो 20-30 वर्ष बितिहाल्यो। 20-30 वर्ष हामीले चाहिँ सङ्घर्ष गर्दा गर्दै हामी 50-55 का भइहाल्यौँ। अब हामीलाई के थाहा छ भने मात्र सुशासनका कुरा गर्छौँ हामी, परिवर्तनका कुरा गर्छौँ हामी, नागरिकलाई न्याय दिने कुरा गर्छौँ हामी नै केही पनि गर्न नपाई र कहीँ पनि घुम्नै नपाई, केही पनि देख्न नपाइकन समय बर्बाद गरिसक्यौँ। साँच्चै बालेन शाहले भने जस्तो पौडी खेलेरै जाने अवस्था भन्दा पनि पौडी खेलेर हामीलाई भेट्न आउने अवस्था चाहिँ बालेन शाह नेतृत्वको सरकारले गर्छ, हुन्छ र गराउँछ भन्नेमा चाहिँ म आशावादी छु।
अहिले हेर्ने हो भने सभामुख डिपीको डिपी, सभामुख डिपी, यता बालेन्द्र शाहको डिपी र हर्कको हरकतले सामाजिक सञ्जालमा वाक्क दिक्क र समर्थक र राजनीतिक हेर्न चाहनेहरू पनि साँच्चीकै घिनलाग्दो हरकत पो हो कि भन्न थालेका छन्।
हजुर,
यसलाई कसरी विश्लेषण गर्ने?
एउटा कुरो चाहिँ के हो भने बालेनको ढिपी पनि होइन, डिपीको ढिपी पनि होइन र हर्कको ढिपीले पनि जनता अथवा सामाजिक सञ्जाल चाहिँ वाक्क दिक्क र चाहिँ आजित छन् भन्ने पनि होइन। कुरो के हो भने हर्क साम्पाङले विपक्षको भूमिका निर्वाह गरेको हो। केही बोल्दा त्रुटि होला, केही भन्दै गरेका शब्द नमिल्लान्, केही क्रिया प्रतिक्रियामा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने भन्न खोजेको पनि राम्रै हुन्छ, गर्न खोजेको पनि राम्रै हुन्छ, त्यहाँ क्रिया प्रतिक्रिया र समीक्षा चाहिँ गलत भइरहेको हुन्छ। अहिलेको अवस्था कसैको विरुद्धमा कोही लाग्नुपर्ने बेलै भएको छैन। सरकारले 2 महिना काम गरेको छैन, 2 महिना काम गर्न अझै बाँकी छ। हामी के भन्दैछौँ भने सरकार तैँले केही गर्नै सकिनस्, माखो मारिनस्, छोडेर जा, बेला हो। ल सरकारले केही गरेन, म विश्वासको मत फिर्ता लिन्छु, त्यस कारणले यसलाई ढालिदिन्छु, त्यो हैसियत उहाँसँग पनि छैन।
छैन।
अनि विरोध गर्नुको अर्थ के, विरोध भाषा बोल्नुको अर्थ के र गाली गलौज गर्नुको अवस्था के, व्यवस्था के र औचित्य के? पक्कै पनि विपक्षको भूमिका निर्वाह गर्नुपर्छ, हरेक पटक खबरदार गर्नुपर्छ। म पनि यहाँ बसेर खबरदार गरिरहेको छु, सरकार तिमी दायाँ बायाँ गयौ भने तिम्रो खैरियत छैन, तिम्रो भविष्य छैन, तिम्रो मात्रै होइन, तिम्रा कारणले हामी यहाँ बसेर बोल्दै गरेको पनि भविष्य सकिन्छ, त्यस कारणले खबरदार हुन्छ। तर बेला त हुनु पर्यो नि, यिनले 100 दिन कटाउन्, 100 दिनमा 100 काम गर्छु भनेको छ, 50 मात्रै राम्रा काम गरेर देखाउन्।
हो।
के पीडितलाई रात स्वरूप खर्च दिने अन्याय थियो? सुकुम्बासीलाई जो खोला किनाराबाट व्यवस्थित बास बनाउन लिएर जानु अन्याय छ? के सहकारी पीडितलाई बचत फिर्ता गराउनु अन्याय हो? के हिजोका सरकारका चाहिँ पात्रहरूले लगेको पैसा फिर्ता गर भन्नु अन्याय हो? सरकारले गलतै गरेका हुन् यी सबै काम। यति मात्रै होइन, तपाईँ आज 24 घन्टामा लाइसेन्स ल्याउनुहुन्छ, किन हिजो किन सकेन, हिजो किन गरिएन? मेसिन त 3 वर्ष अगाडि आएको रहेछ, निर्णय त 5 वर्ष अगाडि भएको रहेछ।
हो,
गल्ती आफू गर्ने, काम आफू नगर्ने, अरूलाई गाली गर्ने, आफू नसचिने अरूलाई दोषारोपण गर्ने। त्यस कारणले हिजो भएका विकृति विसङ्गति र जो व्यथितिको अन्त्य गर्नका लागि बालेन शाहले ठिक गरेका छन्, बोल्नु पर्दैन, काम गर। योभन्दा धेरै अगाडि बढ, सबैलाई एकचोटि जुरुक्क उठाएर छ नि दोषीलाई कारवाही, निर्दोषीलाई न्याय दिने काम गर। जो एउटा सिन्डिकेट तोडियो, यस्ता धेरै सिन्डिकेट छ। हिजो मात्रै महावीर पुनले संसदमै बोल्नुभयो नि, 15 लाख रुपियाँ एउटा ट्याक्सीको नम्बर प्लेट लिन, 15 लाख रुपियाँ एउटा ट्याक्सीको नम्बर प्लेट लिए बापतमा बिचौलियादेखि सबैसँग खर्च गर्दै नम्बर प्लेट लिनुपर्छ भन्दै गर्दा तपाईँ के भन्नुहुन्छ? त्यो न्याय हो? तपाईँले रोजगारीको लागि 10-20 लाख 50 लाख हाल्दै हुनुहुन्छ, तपाईँले फेरि घुस खुवाउनु पर्ने। तपाईँलाई एउटा उदाहरणसहित दिन्छु। म आफै अध्यक्ष भएर 5वटा इभी गाडी लिएर आएँ। 5वटा इभी गाडीलाई पर्मिट लिने बेलामा एउटा गाडी बराबर 1.5 लाख रुपियाँ खर्च लियो। यो के न्यायोचित छ? गाडी आइसक्यो, पर्मिट आउँदैन, घुस खुवाएपछि पर्मिट आउँछ, कहाँ गएर उजुर गर्ने, कहाँ गएर विरोध गर्ने, कसलाई लगेर मुछ्ने? भनेपछि यो अवस्था छ। यसलाई चिर्नको लागि जरैदेखि सरकार लागेर उठाउनुपर्छ र यो जरा सदाको लागि अन्त्य गर्नुपर्छ। विधिको शासन जब सुरु हुँदैन तबसम्म बालेन होस्, बालेनका चाहिँ यी सबै मन्त्रीमण्डलहरू सब एक ढिक्का भएर विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्य, देशमा सुशासन, जनतालाई न्याय दिनको लागि सक्रिय हुनुपर्छ। अति हतार भइसक्यो। सांसदहरूले सक्रिय भूमिका निर्वाह गर्दै गोप्य रूपमा संयन्त्रै तयार गरेर चाहिँ परिचालित हुँदै विकृति विसङ्गति र भ्रष्टाचारका जालाहरू चिर्नको लागि साथीभाइ खटाउनु पर्ने बेला भइसकेको छ। अहिले पनि सुध्रिसकेको छैन। आजै पनि पैसा तिरेपछि हुने काम र नहुने काम छुट्टिनेवाला छन्। त्यसका लागि चाहिँ हरेक एङ्गलबाट परिचालित हुनुपर्छ जो दोषीलाई कारवाही गर्नको लागि।
अब यो सँगै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा उठेको एउटा विवाद सभामुख फेर्ने, सभापति फेर्ने भनिएको छ।
हजुर हजुर,
बालेन निकट मानेका भूपदेव शाहलाई रविलाई हटाएर सभापति बनाउने तयारी छ। यो सम्भव होला? जसले हिजो हुर्काई बढाई बनाएर यति ठुलो बनायो रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, आज उनैलाई लात हानेर भूपदेव शाह जो बालेन्द्र शाहको जबरजस्तीमा ल्याएर हाल्ने तयारी छ अरे।
यो सबै बाहिर बजारमा ल्याइएको हल्ला र रासपालाई फुटाउन खेलिएको खेल एउटा। र जो अर्को कुरो चाहिँ के हो भने भूपदेव शाहले म सभापति बन्छु भनेर बोलिएको कुरो पनि होइन र रवि लामिछानेलाई सभापति दिनु हुँदैन भनेर बालेन शाहले बोलिएको अवस्था पनि होइन।
होइन
पक्का कुरो चाहिँ के हो भने बालेन शाह र रवि लामिछानेको जुन समझदारी छ, सम्झौता छ, जुन तयारीका साथ उनीहरू अगाडि बढेका छन्, यी सबै मिडिया ट्रायल मात्र हुन्। रासपाभित्र यस्तो अवस्था छैन जो बालेन गुट या त रवि गुट भन्ने अवस्था नै छैन।
भनेपछि के हावा नचलिकन पात हल्यो भनेर फेरि पनि भ्रम छर्न खोज्दै हुनुहुन्छ?
यो होइन, म अहिले तपाईँलाई के भन्छु भने तपाईँ र म दुईजनाको फोटो राखौँ, रविबाट छुटेर आउनुभएका पात्र तपाईँ फलानु भनेर चाहिँ राखिदिउँ र म फलानु भनेर राखिदिउँ, भोलिदेखि टिका टिप्पणी सुरु हुन्छ, तपाईँ बालेनको बन्ने कि रविको बन्ने? सवाल यति मात्रै हो।
भनेपछि यति बेला
कसैले बनाइदिएका पात्रहरू र कसैले जोडिदिएर सामाजिक सञ्जालमा हालिदिएका पात्रहरू त्यसको साँच्चै नै आइडीमा गएर खोज्ने हो भने त्यो आइडी नै फेक हुन सक्छ। त्यहाँसम्म चाहिँ हरकत गर्न छोडेका छैनन्। हामीले कतिवटा आइडी त यसरी हेरिसक्यौँ, त्यो आइडीको भित्र पसेर खोज्दै गयो भने त्यो आइडी कि त काङ्ग्रेसको हिजोको कार्यकर्ताले चलाइरहेको छ कि त एमालेको कार्यकर्ताले प्रयोग गरिरहेको छ। त्यहाँभित्र गएर खोज्दै गयो भने पुरा चाहिँ पार्टीको झन्डा ओढेको कार्यकर्ता भेटिन्छ, उसले बाहिर बालेन शाहको चाहिँ नाम राखेर फोटो हालिदिरहेको हुन्छ। त्यस कारणले हामी सामाजिक सञ्जालमै आएका भरमा रासपा खतरामा छ, रासपा फुट्दैछ, कसलाई आनन्द हुँदैछ नि त्यो भनेर उसलाई चिट्ठै परोस्, तर रासपा फुट्दैन।
के यसको मतलब नेपालमा बढ्दो बेरोजगारी, फ्रीको मान्छे धेरै र समयको सदुपयोग कतै सामाजिक सञ्जालको दुरुपयोगमा त अगाडि बढाएको छैन?
पक्कै तपाईँले उठाउनु भएको कुरा चाहिँ के भयो भने एउटा यो मोनिटाइजको नाममा आइरहेको विकृति, एउटा सामाजिक सञ्जालमा फोटो सेसन गरेर कसले कति भ्युज हान्यो भनेर हेर्ने तर्क बढ्दै गएपछि त्यसै फोटो काटेर सामाजिक सञ्जालमा हालेको देखियो नि। हेर्नुहोस् त, केही फोटाहरू केही भिडियोहरू पुरै त्यो उसलाई हर्कलाई केटी बनाउँदै गरेका हो, त्यो हरेक पात्रलाई चाहिँ नि मुख एउटा जिउ अर्को हालिदिएर अब केपी ओली प्रचण्डलाई चाहिँ नि अर्को चाहिँ महिला ड्रेसमा चाहिँ नि राखिदिएर यस्ता विकृति विसङ्गति हो नि त। यता त्यो कसैले प्रयोग गरे भने गलत हो नि त, त्यो गलत हरकत हो नि त, त्यो त्यस्ता चिज हुनुहुन्छ?
ओहो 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 हुँदैन।
पक्कै हुँदैन। यसलाई नियमन गर्ने निकायले पक्कै पनि यो कसको कहाँबाट कोसँबाट परिचालित छ भन्दै खोजेर त्यसको त जगैदेखि उठाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो सरकारलाई जसरी विश्वास गरिएको छ, उसो त सामाजिक सञ्जालमा ती प्रश्नहरू पनि उठिरहेका छन्, सामना गर्न सकेको छैन, जो सभापतिको विषय यति बेला छाताछुल्ल भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुदेखि विवाद थियो, अहिलेसम्म विवाद छ भन्दा तपाईँ त्यो स्वीकार्न तयार हुनुहुन्न।
यसो हो, रासपाको सुरुमा जसरी आगमन भयो नि, यो साँच्चै नै प्रजातान्त्रिक धारबाट आएको परिवर्तित समूह हो। यसमा काङ्ग्रेस पनि पसेको छ, एमाले पनि पसेको छ, माओवादी पनि पसेको छ, राप्रपा पनि पसेको छ र स्वतन्त्र विचार बोक्ने पात्रहरू पनि यसैमा छन्। यसमा सबैको विचार फरक फरक छ, फरक फरक ढङ्गले प्रवेश गरेर एउटै विचारमा अब साँच्चै स्वतन्त्र बन्नका लागि पनि केही रस्साकसी त हुन्छ नै, तर त्यसैलाई आधार मानेर रासपामा द्वन्द्व छ, रासपामा फुट छ, रासपामा भद्रगोल छ भनेर तर्क गर्नुभन्दा पनि प्रजातान्त्रिक पद्धति यो अहिलेको अवस्थामा यो मास बेस पार्टी हो। यहाँ मास छ, यो परिवर्तनका लागि जम्मा भएको पार्टी हो। अब यसलाई क्याडर बेस पार्टी बनाउनको लागि त अधिवेशन हुँदैछ। पहिलो अधिवेशन त्यो पनि भर्खर सुरुवात हुँदैछ, 2 महिनापछि हुने कुरा छ। जो 2 महिनापछि अधिवेशनबाट बल्ल क्याडर चुनिसकेपछि यसलाई चाहिँ के भन्छ, क्याडर बेस भन्न पाइन्छ। अहिले त हिजो हतार हतारमा पार्टी दर्ता भयो, हतार हतारमा उम्मेदवार उठायो, 4-6 महिनामा चाहिँ 20-21 सिद्ध्यायो। रवि लामिछाने र रासपा सिद्ध्याउनको लागि सिङ्गो देशको शक्ति लाग्यो। रासपा 1 पछि 2 पछि 3 गर्दै 4 नम्बरबाट जम दिएर 1 नम्बर आयो। रासपा मात्रै 1 आएन, 4 नम्बरमा भएको प्रधान न्यायाधीशलाई पनि 1 नम्बर बनाइदियो। रासपाले त्यति मात्रै गरेन, 4 नम्बरमा भएको हर्क साम्पाङको सांसदलाई पनि एक नम्बर बनाइदियो। त्यस कारणले रासपा 4 नम्बरमा थियो, ऊ 1 नम्बरमा पुगेका कारणले 4लाई प्राथमिकतामा राख्दै 1 आउँदैछ। अब देशैभरिबाट फेरि प्रदेश पनि 1 आउनु छ, स्थानीय पनि 1 आउनु छ। दुवैतिरबाट 1 नम्बर बन्नको लागि यो रस्साकसी सबैलाई समेट्ने र सबैलाई चाहिँ जोड्ने क्रममा केही पात्र असन्तुष्ट हुन्छन्। यही म अहिले बोल्दै गरेको वडाको अधिवेशन रहेछ अस्ति। एकजना साथीले भन्नुभयो निर्विरोध गर्ने भने फलानु मानेन सर भन्दै आउनुभएको थियो कि मसँग। अनि केही छैन, यही हो त प्रजातान्त्रिक पद्धति भनेको। तर दुइटैको मन मस्तिष्क चाहिँ एउटै हुनुपर्छ। त्यो हारेको होइन, उपविजेता भएको, विजेता र उपविजेता। परिवर्तन भने त त्यो हो नि त, स्वीकार्ने हो नि त। हारलाई नै जित स्वीकार्यो भने अर्कोचोटि निश्चित छ।
भने। अनि खुसी हुँदै अँगालो मारेर पठाएँ दुवैजनालाई, के सँगसँगै दुवैजनालाई अँगालो मारेर पठाएँ। यसको मतलब रासपा पार्टी साँच्चै नै प्रजातान्त्रिक धारबाट अगाडि जानुपर्छ, प्रजातान्त्रिक पद्धतिबाट अगाडि जानुपर्छ र रासपा पार्टी फुट्छ भनेर कसैले आश गरेर मुख मिठ्याइरहेको छ भने त्यो दिवा सपना देख्न पाइन्छ, तर भोग्नलाई चाहिँ टाइम लाग्ला।
त्यसो भए अब 4बाट 1मा आएको राष्ट्रिय स्वतन्त्र पार्टी र 4बाट प्रधानमन्त्री बन्नुभएको बालेन्द्र शाहले जनताको नाममा कुनै सम्बोधन दिएन भनेर ठुलो बवन्डर मचाइयो र सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि पनि त्यसको प्रतिक्रिया दिएन भनेर अहिले पनि सदनमा प्रधानमन्त्री हराएको सूचना टाँस्नेको जमात पनि ठुलै रूपमा छ। अब स्थानीय चुनाव आइसकेको छ, के बालेन्द्र शाहले हिजो केन्द्रको चुनाव जित्नलाई जम्मा 27 सेकेन्ड बोलेर प्रधानमन्त्री बनेका थिए भने अब स्थानीय चुनावमा उनी बोल्लान् कि नबोल्लान्?
हजुर,
भोट ल्याउनको लागि त बोल्नुपर्ने होला।
मलाई एउटै कुरा के थाहा छ भने स्थानीय जनतालाई दिनुपर्ने न्याय दिइसकेपछि बालेन शाह रासपा पार्टीका नेता कार्यकर्ता भोट माग्नका लागि गाउँ जानु पर्दैन, गाउँ जानै पर्दैन। कारण म तपाईँलाई बुझाउँछु। 68 सालमा कानुन बन्यो, 79मा बालेनले कार्यान्वयन गर्न खोजे, सरकारले विरोध गर्दै रोक्यो। आज बालेन सरकारमा पुगेपछि त्यो कानुनलाई टेकेर केही स्थानीय सरकारहरू कार्यान्वयनको लागि भागदौड गर्दैछन्, किनकि बालेनले कार्यान्वयन गरिदियो भने हामी पत्ता साफ हुन्छौँ भनेर। यो कारणले कि बालेन शाहले अथवा चाहिँ रासपाले भोट माग्नु जानुपर्ने अवस्थै आउँदैन। म किन भन्दैछु भने यो विधिको शासन कानुनी राज अहिले हिजो जस्तो लगाइएका 20 अर्बसम्मको कुरा आएको छ नि, यस्ता चिजहरू कार्यान्वयन गराइँदै गयो भने देश सुशासन मात्रै होइन, भ्रष्टाचार मुक्त पनि हुन्छ, अर्थ सङ्कलनको केन्द्र पनि बन्छ, विकासको गति लिन्छ। त्यस कारणले ढुक्कले चाहिँ स्थानीय पनि जित सफल हुन्छ।
तर सुकुम्बासी बस्तीमा डोजर चलाइसकेपछि अब जनताको मन जित्नलाई स्थानीय केन्द्रित हुनुपर्छ। स्थानीय के राष्ट्रिय स्वतन्त्र पार्टीले यही ढङ्गबाट अगाडि बढ्ने हो भने राजसभाका भोट माग्ने उम्मेद्वारलाई गाउँबाट लखाटिन्छ भन्ने चर्चा छ कि?
पक्कै तपाईँले उठाउनु भएको कुरा चाहिँ महत्त्वपूर्ण छ। के हो भने अगाडिको जग्गा लुटेर सुकुम्बासी बस्ती बसिरहेका ती जनताले बालेन शाहलाई भोट माग्न नआएको कारणले दिन्न होइन, बालेन शाहले गर्दा मैले खाली जग्गा पाएँ, मेरो लुटिएको जग्गा पाएँ, त्यस कारणले बालेन शाहलाई नै भोट दिनुपर्छ भन्ने चाहिँ हजार भेटाइन्छ। त्यस कारणले पनि बालेन शाहलाई सुकुम्बासी बस्ती हटाएको होइन नि, सुकुम्बासी बस्ती व्यवस्थापन गरेको हो, हुकुमबासीहरू हटेका हुन्। हुकुमबासीले हिजो पनि भोट दिएका थिएनन्, भोलि पनि भोट दिँदैन, ढुक्क छ।
यो कुरामा ढुक्क भयो भनेपछि अब हुकुमबासीको भोट राजसभालाई आउँदैन।
हिजो पनि आएको थिएन, हिजो त्यहाँ बस्ने हुकुमबासी बुझिहाल्यो नि कोसँग काने खुसी गर्दैछन्, सामाजिक सञ्जालमा पाइन्छ म फलानु पार्टीको होइन भनियो, त्यस कारणले चाहिँ नि मन्त्री खाइयो, म फलानु पार्टीको होइन भनियो, वडा अध्यक्षको टिकट पाइयो। तिनीहरू नै त हिजो हुकुमबासी बनेर बसेको त भेटिएछ। अहिले जो भागदौड भएको छ नि, जसले चाहिँ भाडा खाइरहेको थियो नि, ती त भेटियो त। धेरै आउँदैछन् अझ ती कानुनी दायरामा आएर 2-4 हजारलाई चाहिँ पक्रिसकेपछि तिनीबाट त छ नि त्यो सम्पत्ति जफत गरेर चाहिँ नि राज्य कोषमा चाहिँ पैसा अहिलेसम्म उठाएको रासो असुल्नुपर्छ। त्यसपछि अनि माग्न जाने पनि सकिन्छ, माग्ने पनि सकिन्छ। र तपाईँले भने जस्ता हुकुमबासीले भोट दिन्छन् कि दिँदैनन् होइन, दिनुपर्ने अवस्थै सकिन्छ।
अब जनताको आशा र भरोसाको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी काम गरिरहेको छ, यो पार्टीको हेर्दा भविष्य लामो छ भनिन्छ, तर विश्लेषकहरू भन्छन् यो तानाशाह प्रविधि भयो, तानाशाह हिजो पनि टिकेन, आज पनि टिक्दैन र भोलि पनि टिक्दैन।
सुन्नुहोस् न, विश्लेषण गर्दै अभिव्यक्ति दिनेहरू काङ्ग्रेसको नेता भएको कारणले पक्रिन मिल्दैन, म वकालत गर्छु पार्टीको भएको कारणले मलाई छानबिन गर्न मिल्दैन, न्यायाधीशको सम्पत्ति छानबिन गर्न मिल्दैन, वकिल र नेताको त झन् गर्नै हुँदैन भनेर अभिव्यक्ति दिने सामाजिक सञ्जालका चाहिँ धेरै आफूलाई भद्र मान्नेहरूका तर्कले त साँच्चै आमूल परिवर्तनको खाका पनि कोर्दैन, ढोका पनि खोल्दैन। साँच्चै विधिको शासन कानुनी राज चलाउँदै गर्दा डन्डा ममाथि चलाऊ अरू पछि चलाउला भनेर छाती फुकाएर आउने नेता कार्यकर्ता भए भने त्यो बेलामा चाहिँ नि जनताले न्याय र देशले सुशासन पाउँछ। त्यो अवस्थामा उनीहरू छँदै छैनन्।
अहिले सामाजिक सञ्जालको बढ्दो प्रयोगकै कारण हेर्ने हो भने भारतमा निकै ठुलो रूपमा तहल्का मचिएको छ, जो कक्रोच पार्टी यति बेला निक्लिसकेको छ।
एकदम हजुर हजुर हजुर।
नेपालमा त्यसको प्रभाव कतिको छ? यो जेनजीले त्यो कक्रोचलाई फेरि जन्म नदिन?
जुन जेनजीले जन्माएको पुस्ता, यो पुस्ताले 5 वर्षमा देशलाई दिनुपर्ने सुशासन, यो सुशासन नै जेनजी पुस्ताको 20औं वर्षको परिवर्तनको खाका कोर्छ। त्यसमा को पस्छ को बस्छ भन्ने भन्दा पनि यही पुस्ता नै 20-25 वर्षको लागि चाहिँ टिक्छ भन्ने मलाई लाग्छ।
भनेपछि हिजो बङ्गलादेशमा जेनजी उदाउँदै गर्दाखेरि ठुलो त्रास थियो, बङ्गलादेशकै हुइम अब नेपालमा आउँछ भन्दा नभन्दा भन्दै आएरै छाड्यो, सत्ता पल्टाएरै छाड्यो। अहिले भारतमा निक्लिएको कक्रोच नेपालमा छिर्ने सम्भावना छैन। त्यसो भए
भारतको नेपालमा होइन, नेपालबाट भारत गइसक्यो। भारतको धेरैवटा प्रान्त छ कि, त्यो धेरैवटा प्रान्तमा सकेर केन्द्रीय सरकार बनेर त्यसको प्रभाव पर्ने बेलामा यहाँ 20-25 वर्ष टिकिसकेको हुन्छ, यसले शासन चलाइसकेको हुन्छ।
भनेपछि बालेन सरकारलाई कुनै डर त्रास छैन।
अहिलेको अवस्थामा कुनै सरकारलाई पनि भारतको प्रभाव तत्काल पर्दैन भन्ने मलाई लाग्छ।
बालेन शाहले भारतको भ्रमण नजानु र विदेशी कूटनीतिज्ञहरूलाई नभेट्नुको खास रहस्य र कारण के हो?
हजुर,
जवाफ हजुर।
सबैभन्दा पहिला देश र जनतालाई न्याय दिनु पर्यो। न्यायको लागि प्रधानमन्त्री आएको हो, परिवर्तित प्रधानमन्त्री हो, त्यो पनि जेनजी पुस्ताको प्रधानमन्त्री हो, जेनजी पुस्ताले रुचाएको प्रधानमन्त्री हो। देशलाई सुशासन दिन सकेको छैन भने यही अवस्थामा विश्व भ्रमण गरिदिनुको अर्थ के? हिजोको र आजकोमा चेन्ज के? त्यस कारणले 2 वर्ष घुँडा टेकेर घुँडा धसेर देश र जनतालाई न्याय देऊ, त्यसपछि अनि बाहिर जाने कुरा बल्ल सुरु गर, त्यसपछि सोच। अहिले त जनतालाई न्याय दिने हो नि त। हिजोको भत्केका संरचना, हिजोको अव्यवस्थित वस्तुस्थिति सबैलाई तोड्दै व्यवस्थित बनाउनुपर्छ, त्यो नै कर्तव्य हो भन्ने मलाई लाग्छ।
यो बालेन शाहले जसरी अहिले विदेशीलाई नभेट्दाखेरि राखेको अडिग छ नि, नेपाली जनता फेरि पनि हेर्न चाहन्छन् क्या। हिजो मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा राखेका बालेन्द्र शाहले प्रधानमन्त्री कार्यालयमा के गरे होला भन्ने चासो र चिन्ता छ। उसो त उहाँ मिडिया र क्यामेराबाट टाढा हुनुहुन्छ, अनुमान गर्न सकिन्छ प्रधानमन्त्री कार्यालयभित्र पनि ग्रेटर नेपालको नक्सा छ भनेर भित्तामा?
छैन, पक्कै पनि प्रधानमन्त्री कार्यालयभित्र एउटा पोर्टफोलियोको कुरा हुन्छ, एउटा चाहिँ राज्यको चाहिँ सरकार प्रमुख भएको नाताले र सरकार प्रमुख भएको हैसियतले त्यहाँ चुच्चे नक्सा छ, चुच्चे नक्सा राखिएको कुरा चाहिँ नि ढुक्क छ।
ठिक छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि लागेको आरोप र युवा पुस्ताको आशामा तुषारपात हुने हो कि भन्ने शङ्काको बिचमा चिर्ने प्रयास गर्नुभयो। समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।